कानुनहरूमा कसरी सुधार गर्ने, के के सुधार गर्ने, यो समितिले निर्देशन दिएमा त्यसलाई म एकदम अगाडि बढाउने छु भन्ने विश्वास दिलाउन चाहन्छु। अब प्यारोलको कुरा आएको छ, कानुनी व्यवस्था छ तर त्यो लागू कम भएको छ। कारागारको सुधारको कुरा आएको छ, अनुशासनमा पनि राख्नुपर्ने र मानव अधिकार घोषणापत्रमा नेपालले एक पक्षको रूपमा सिग्नेचर गरेका आम जनताको मानव अधिकार सवाल, कैदीहरूको मानव अधिकारको सवाललाई कसरी सम्बोधन, कसरी के गरेर के सुधार गरेर सम्बोधन गर्न सकिन्छ, मान्यज्यूहरूले त्यो सुझाव पनि दिनुभएको छ। बाल सुधार गृहको अवस्थाको बारेमा त्यहाँ अध्ययन गरेर त्यहाँ भइरहेका कठिनाई, त्यहाँ बालबालिका मुद्दा चल्दा बालबालिका हुन्छन् तर पछि ती मेच्योर्ड भएर 27-28 वर्षको कैदी पनि त्यो सँगै बस्नुपर्ने। म आफै जनआन्दोलनको समयमा दुई पटक गरेर 3.75 महिना 4 महिना जेलमा बस्दा धेरै कुरा वीरगञ्ज जेलमा बस्दा थाहा छ। त्यहाँको कैदीहरूको अवस्था, त्यहाँ जेलभित्रका कठिनाइहरू, क्षमताभन्दा बढी कैदी बस्नुपर्ने अनेक अप्ठ्यारा छ। त्यो सिधाको पनि कुरा छ, त्यो एकदम थोरै छ, पुग्दैनन्। अब जसको कोही छैन, गल्ती गर्छ, कहिलेकाहीँ त गल्ती नगरेको मान्छे पनि जेलमा जान्छ। गल्ती गरेकै कैदीहरूको पनि बालबच्चा परिवार हुन्छ, उसको भरण पोषणको सवाल हुन्छ, त्यसलाई कसरी श्रममा उपयोग गर्न सकिन्छ, त्यो म्यान पावरलाई, त्यसको लागि पनि के के सुधार गर्न सकिन्छ, राष्ट्रले धान्न सक्ने संसाधनभित्र रहेर जे जे जहाँ जहाँ सुधार गर्न सकिन्छ बालगृहमा, बाल सुधार गृहमा, कारागारमा, नयाँ कारागारहरू निर्माण गर्ने सवालमा म यहाँहरूको निर्देशन आओस्, त्यसलाई कानुनी रूपमा के के गर्न सकिने अवस्था छ म गर्न तयार छु। धन्यवाद।